लगभग नेपालको जिततिर मुभ भइसकेको छ, 5 विकेट गइसकेको छ। अब जम्मा 2 बल, 2 ओभर 3 बल मात्र छ र 2 ओभर 3 बलमा चाहिँ 32 रन चाहिएको अवस्था छ। आदरणीय दर्शकवृन्द, तपाईँलाई यो हर्षोल्लास सबै देखाउनेछु।
अर्को ओभर मेन्टेन गर नि त, अर्को ओभर मेन्टेन गर।
नेपाली दर्शकको निकै नै भिड भइरहेको छ।
रोक्छ रोक्छ रोक्छ।
अहिलेको स्कोर चाहिँ 76 रन भएको छ 5 विकेटको क्षतिमा। अब नेपालको अहिले नेपालले उसले युएले 29 रन ल्याउनु पर्नेछ। अब जम्मा 2 ओभरमा 29 रनको खाँचो छ युएलाई र अहिले 5 विकेटको क्षतिमा 76 रन पुर्याएको छ। आदरणीय दर्शकवृन्द, 76 रन पुगेको छ अहिले युएको र 5 विकेटको क्षतिमा। अब 2 ओभरमा युएले जित्नलाई 29 रन चाहिएको छ भने नेपाललाई अब 29 रनभित्र चाहिँ प्याक गर्नुपर्नेछ र 5 विकेटलाई उडाइदिनु पर्ने छ। हामी तपाईँसँग निरन्तर लाइभमा छु। ल, विविध टेक्निक कारणले गर्दा मैले डिस नेपालबाट लाइभ गर्न नसकेको अवस्था हो र मैले केही कुराहरू अन्तिम यो सम्झनाको लागि मात्र भए पनि तपाईँहरूलाई चाहिँ यो मेरो आफ्नै फेसबुकबाट चाहिँ लाइभ गर्न गइरहेको छु। र म यहाँ नेपालीहरूको ठुलो मास छ, 2000 भन्दा बढी छन् नेपालीहरू, जहाँ अहिले नेपाल नेपाल भन्दै र मादल बाजागाजा चाहिँ बजाइरहेका छन्। र अहिले युएले 76 रन ल्याएको छ। म यहाँको दृश्य तपाईँलाई देखाइरहनेछु। र म फेरि खेलतिर मुभ गराउँदैछु। एक रन लिन, एक रन, 2 रन लिएको छ र अब 11 बलमा 27 रन चाहिएको अवस्था छ। 11 बलमा 27 रनको आवश्यक र लगभग यहाँ अब 11 उसमा my God, यहाँ क्याच छुडाएको छ। धेरै राम्रो फिल्डिङ गरेको थियो जोरा भाइले। क्याच छुट्न गयो यहाँ, धेरै राम्रो थियो, धेरै राम्रो गरेको थियो र बाई मिस्टेक क्याच छुटेको छ। र अहिले 82 रन पुर्याएको छ युएले र अब 10 बलमा 23 रन बाँकी छ र 82 रन पुगेको छ।
क्याच ट्राई नै गर्ने होइन, क्याच ट्राई गर्ने होइन।
क्याच चाहिएको थियो तर अहिले क्याच छुट्न गएको छ। जोरा भाइको हातबाट क्याच छुट्न गएको छ। र अरूको डट बल छ, डट बल छ। अब 9 बल मात्र बाँकी छ। 9 बलमा 23 रनभित्रै ब्याकअप गर्नुपर्ने भएको छ नेपाललाई। नेपालले पक्का पनि आशा गरौँ नेपालले पक्कै पनि यो म्याच जित्दैछ र T20 series जित्दैछ। पुरै यहाँ तपाईँ नेपाल नेपाल भनेर चाहिँ हुटिङ गरिरहेको छ र यहाँ तपाईँले देख्नु भएको छ T20का हिरो जोरा भाइ र यहाँ क्याच पक्का पनि क्याच हुनेछ यहाँ र तपाईँलाई देखाउन गइरहेको छु र क्याच होस् भगवान्, ओ my God. र बाई मिस्टेकली क्याच छुटेको छ, फेरि पनि नेपालको क्याच छुट्न पुग्यो र यहाँ फेरि पनि बाई मिस्टेकली नेपालले क्याच छुटाएको छ। दुईटा महत्त्वपूर्ण क्याच छुट्न गए र अब जम्मा 8 बल छ, 8 बलमा 21 रन चाहिएको छ, तर दुईटा महत्त्वपूर्ण क्याच छुटेको छ। तैपनि नेपालको जित सुनिश्चित देखिरहेको छ। पक्का पनि नेपालले जित्नेछ भन्ने आशा गरौँ र राम्रो बलिङ राम्रो भइरहेको छ र क्याच थोरै छुटे पनि बलिङ चाहिँ धेरै राम्रो भएको आदर्श दर्शकबिन। र अब यो सातौँ बलिङ गइरहेको छ र यहाँ पनि क्याचमा नेपाल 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 फेरि पनि क्याच लगाएको छ। नेपाल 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 फेरि पनि क्याच भएको छ यहाँ अहिले र 6 विकेट गुमिसकेको छ आदरणीय दर्शक, 6 विकेट गुमिसकेको छ यहाँ। यहाँ सेउटीहरूलाई हम्मे हम्मे परिरहेको छ, दर्शकहरू नेपाली दर्शकलाई चाहिँ रोक्नको लागि हम्मे हम्मे भइरहेको छ। यहाँ तपाईँलाई देखाइरहेको छु आदरणीय दर्शकबिन। अब नेपाल जितको मुखतिर देखिरहेको छ। जम्मा 7 बल मात्र छ, 21 रन चाहिएको छ। अब बाउन्ड्री मात्र यदि नेपालले रोक्न सक्यो भने पक्का पनि यो जित नेपालको हुनेछ र सकभर नेपालले बाउन्ड्री रोक्नेछ। त्यही बाउन्ड्री हान्ने क्रममा 3टा क्याच छुटेको थियो र एउटा क्याच जुन क्याच गर्न सफल भएको छ र दुईटा क्याच चाहिँ छुट्यो। त्यसका बावजुद पनि नेपाल जिततिर मुभ भइरहेको अवस्था हो र धेरै राम्रो खेल भइरहेको छ। यहाँ नजिकै मैले जोरा भाइ आइराख्नु भएको छ, 27 नम्बर जोरा भाइ, र उहाँले भर्खरै T20मा चाहिँ वर्ल्ड रेकर्ड राखेका थिए जोरा भाइले र राम्रो प्रदर्शन गरिराख्नु भएको छ अहिले नेपाली टिमले। पक्का पनि आशा गरौँ नेपाली टिम चाहिँ जिततिर मुभ भइरहेको छ र 84 रन पुर्याएको छ युएले। अब 7 बल मात्र बाँकी छ, 7 बलमा 21 रन चाहिएको युएलाई नेपालले पक्का पनि आश गरौँ पक्का पनि नेपालले प्याक गर्नेछ। नेपालले अब भर्खरै राम्रा ब्याट्सम्यानलाई पनि उडाएको थियो, साइमन जस्ता बोट जस्ता प्लेयरहरूलाई चाहिँ भेरी गुड भेरी गुड। एक रन मात्र नसफल भयो, एक रन धेरै राम्रो धेरै राम्रो धेरै राम्रो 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 फिल्डिङ गरेको छ आदर्श र राम्रा ब्याट्सम्यान युएका ब्याट्सम्यान उडिसकेका छन्। अब बलर मात्र छन् यहाँ, सबै ब्याट्सम्यान धेरै राम्रा ब्याट्सम्यानहरू, साइमन जस्ता ब्याट्सम्यानहरू र बोट जस्ता ब्याट्सम्यानहरू आउट भइसकेका छन्। यहाँ हम्मे हम्मे भइरहेको छ र नेपाल नेपाल भन्दै यहाँ हुटिङ पनि भइरहेको छ। सेउटीहरूलाई कन्ट्रोल गर्न पनि गाह्रो भइरहेको अवस्था हो। र यतासम्म जान्दैछ, राम्रो राम्रो बलिङ भइरहेको छ अहिले, धेरै राम्रो छ। अब एक ओभरमा 20 रन युएलाई चाहिएको छ भने नेपालले 20 रनभित्र प्याकअप गर्नु परेको अवस्था छ र 6 बल मात्र बाँकी छ। अब 6 बल छ। म तपाईँलाई स्कोर बोर्डतिर लिन गइरहेको छु। तपाईँलाई स्कोर बोर्डतिर ल हेर्नु होला, स्कोर बोर्ड अहिलेको यो रहेको छ। 6 विकेट गुमेको अवस्था हो, ओभर 9 गइसकेको छ भने 10 ओभरमा खेलाएको थियो र जुन अहिले 20 को रनमा गइरहेको छ, अब 20 रन चाहिएको छ लास्ट ओभरमा र आशा पनि नेपालले यो म्याच जित्नेछ र राम्रा ब्याट्सम्यानहरू सबै आउट भइसकेको अवस्था हो। नेपालको बलिङ राम्रो छ, अहिले पनि बलिङ आज ब्याट्स पनि राम्रो चलाएको थियो र दर्शकहरूको मास पनि धेरै नै मास छ। यहाँ धेरै दर्शकहरूले अस्तिको म्याच र आजको म्याचमा पनि आउन सकेको अवस्था। म फेरि पनि गेमतिर मुभ गराएँ र आशा गरौँ पक्का पनि नेपालले जित्नेछ। फेरि पनि क्याच, फेरि पनि क्याच, नेपाल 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 नेपाल, फेरि पनि क्याच भएको छ। नेपालले फेरि क्याच गर्न सक्षम भएको छ र देखिराख्नु भएको नेपाली दर्शकहरूको भिड, फेरि पनि नेपालले क्याच गरेको छ। आज दर्शक नेपाल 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 नेपाल, 7 विकेट गएको छ अहिले, 7 विकेट झरिसकेको छ। आदर दर्शक पक्का पनि नेपालले आज म्याच जित्नेछ। आशा गरौँ नेपालले राम्रो बलिङ गरिरहेको छ।
सेउटेहरूलाई यसलाई कन्ट्रोल गर्न हम्मे हम्मे भइरहेको अवस्था हो। सेउटेहरूलाई धेरै गाह्रो भइरहेको छ र धेरै राम्रो खेलिरहेको छ नेपालले। अब लास्ट 5 बल मात्र बाँकी रहेको छ, 5 बलको अवस्था हो। अब नेपालले धेरै राम्रो गरेको छ र अब बलर मात्र आएका छन्। धेरै राम्रो ब्याटिङ गरिरहेको थियो, युएईलाई धराशायी पारेको छ। नेपाली बलरहरूले धराशायी पार्न सक्नु भएको छ। फेरि पनि out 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 out, फेरि पनि अर्को, फेरि पनि क्याच भएको छ नेपालको। 8 विकेट गइसकेको छ दर्शकवृन्द। अब नेपाल जिततिर गइरहेको छ। 8 विकेट आउट भएको छ र राम्रो क्याच गर्न सक्सेसफुल भएको छ पारस खड्का। क्याप्टन पारस खड्काले अहिले क्याच गरेको छ। क्याप्टन पारस खड्का अहिले क्याच गरेको छ, धेरै राम्रो क्याच गरेको छ दर्शकवृन्द। अब 8 विकेट गइसकेको छ, जम्मा 4 बलमा, अब 4 बलमा 20 रन चाहिएको छ। अब चौकाले पनि केही हुनेवाला छैन, अब छक्कै हान्नुपर्ने हुन्छ। नेपालले जितिसकेको अवस्था, अब इभ्री छक्का हाने मात्र सम्भव छ। 3वटा छक्का चाहिन्छ, एउटा चौका चाहिन्छ, त्यो अवस्था चाहिँ देखिँदैन अब, किनकि युएका अब ब्याट्सम्यानहरू सबै आउट भइसकेको छ। नेपाली बलरको अगाडि युएका ब्याट्सम्यानहरू निरह भएका छन्। साइमन जस्ता अन्तर्राष्ट्रिय खेलाडी जसले ओडिआई म्याचमा चाहिँ अस्ट्रेलिया, इन्डिया, पाकिस्तानसँग चाहिँ राम्रो ब्याटिङ गर्ने ब्याट्सम्यान नेपाली बलरका अगाडि चाहिँ धरापमा परेका छन् र नेपाली बलर चाहिँ हाबी भएका छन्। आज युएको ग्राउन्डमा पनि नेपाली बलरहरू हाबी भएर लगातार ब्याट्सम्यान यो हातीको लगातार फेरि पनि क्याचको सम्भावना छ। यहाँ चाहिँ एक रन मात्र लिएको छ र 2 रन लिन सफल भयो। यसले केही पनि छैन। अब 18 छ, 3 बलमा 3टै छक्का हाने मात्र युएले सम्भव छ, नभए नेपालले म्याच जितिसकेको छ आदर्श। अब एउटा बलको मात्र हामीले रोकिँदा, एउटा बल मात्र हेर्दा हुन्छ, नेपालको जित सुनिश्चित छ। एकछिनपछि हामी यहाँको जुलुस, जुन यहाँको भिडलाई देखाउँछौँ। विश्वका राम्रा ब्याट्सम्यान युएका नेपाली बलरको अगाडि आज निरीह भएका छन् र अब नेपालले म्याच जितिसकेको छ। नेपालले म्याच जितिसकेको छ आदरणीय दर्शक, नेपालले म्याच जितिसकेको छ। T20 series नेपालले जितिसकेको छ। अब यी 2 बल सिर्फ सान्त्वनाका लागि मात्र छन्। अब दुई बलले जुन 16 रन चाहिएको छ, यो सिर्फ सान्त्वनाका लागि मात्र हो। यो सिर्फ सान्त्वनाका लागि 2 बल हुँदैछ। नेपालले T20 पनि जितिसकेको अवस्था हो। सिरिज नेपालले कब्जा गरिसकेको छ। फेरि ओडिआई म्याचसँगै T20 series पनि नेपालले कब्जा गर्न सफल भएको छ। बधाई छ नेपाली टिमलाई चाहिँ, बधाई छ नेपाली दर्शक सबैले आएर यो ठाउँमा हुटिङ गर्नुभयो र आज पनि धेरै दर्शकहरूले यो स्टेडियममा छिर्न पाएको छैन, बाहिरै हुनुहुन्छ धेरै दर्शकहरू। हामी एकछिनपछि यो नारा जुलुस पनि तपाईँलाई देखाउनेछु। अब नेपालले म्याच जितिसकेको अवस्था छ। यो भेरी गुड, धेरै राम्रो, धेरै राम्रो फिल्डिङ, धेरै राम्रो भएको छ। नेपालले फेरि पनि आउट भएको छ, फेरि पनि आउट हुन राम्रो थियो तर यहाँ आउट भएको छैन र धेरै राम्रो कङ्ग्रेचुलेसन नेपाल टिम। नेपालले म्याच जितिसकेको छ। अब लास्ट सान्त्वना एक बल हो, 15 ओभर हो। यहाँ चाहिँ देखाउने छु दर्शकहरू, नेपाली दर्शकहरू स्टेडियमतिर छिर्न खोजिरहेका छन्, चौरमा ग्राउन्डमा जान खोजिरहेका छन्। यहाँ चाहिँ यहाँ धेरै गाह्रो भइरहेको छ, सेउटीहरूलाई रोक्नलाई हम्मे हम्मे भइरहेको छ। नेपाली टिमले आज बधाई छ, नेपाली टिमले T20 series ODI first नेपालले जितेको छ, जित्न सफल भएको छ। आजका जुन बलरहरू आज उहाँहरूप्रति बधाई छ, जसले चाहिँ आज युएको ब्याट्सम्यानलाई चाहिँ धरापमा पार्यो र तहस नहस बनाएको छ। युएको ब्याटिङलाई चाहिँ धेरै राम्रो गरेको छ र नेपालले लास्ट बल हो, नेपालले जितिसकेको छ र लास्ट पनि विकेट लिएको थियो तर नेपालले जितेको छ र यो ओडिआई म्याच पनि नेपाल जित्न सफल भएको छ। T20 match नेपालले जितेको छ। दर्शकहरू पुरा यहाँ देख्नुहुन्छ, नेपाली दर्शकहरूले चाहिँ लाई पनि देख्नु छ। अब प्लेयरतिर पनि देखाउँछु। नेपाली दर्शकहरू सबैले लाई बधाई छ, नेपालले यो ओडिआई T20 पनि म्याच जित्न सफल भएकोमा। T20 ODI match नेपालले हार्दिक हार्दिक बधाई। बधाई छ राजेन्द्र रोकाज्यू, सबैलाई बधाई छ। तपाईँ हामी सबैको मायाले गर्दा नेपालले जित्न सफल भएको छ। यहाँ चाहिँ म्याच नेपालले जितेको छ। जितेको सँगसँगै T20 match पनि नेपालले युएको ग्राउन्डमा, युएको भूमिमा चाहिँ जित्न सफल भएको छ। आज युएको भूमिमा नेपालमा अन्तर्राष्ट्रिय ग्राउन्ड नहुँदा हुँदा पनि विदेशी भूमिमा आएर पनि अन्तर्राष्ट्रिय म्याचहरू, आइसिसी मान्यता प्राप्त म्याचहरू जित्न सफल भएको छ। र नेपाली खेलाडीप्रति हामी हृदयदेखि नै धन्यवाद र बधाई दिन चाहन्छु। आज विदेशी भूमिमा आएर नेपालको भूमिमा एउटा अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियम नभएको अवस्थामा पनि विदेशी भूमि उसकै होम ग्राउन्डमा, युएको होम ग्राउन्डमा आएर पनि T20 लगायत ODI 3 days म्याचको सिरिज जित्न नेपाल सफल भएको छ। देख्नुहुन्छ विदेशमा आएर पनि नेपाली दर्शकको साथ, यहाँ नेपाली दर्शकले यत्रो साथ दिनुभएको छ र यहाँ 2000 भन्दा नेपाली दर्शकहरू आज वर्किङ डे हो, वर्किङ डेको दिनमा पनि नेपालीहरू यहाँ आफ्नो जागिरलाई बिदा छुट्टी बनाएर भयो भने यहाँ चाहिँ हेर्न आएका छन् दर्शकहरू।
आउँछ नि यिनीहरू, आउँछ, सबैसँग भेट्छ। यहाँ फोटो हाल्नु त।
र मैले लास्टमा बलरहरूको नाम अलिकता मैले लिन सकिनँ, बलरहरू लगभग सबैले राम्रो खेलेका थिए र मैले यहाँ देखाइरहेको छु। तपाईँहरू नेपाली दर्शकहरूको माझ चाहिँ निकै नै ऊ छ र यहाँ नेपाली दर्शकहरूले भोटिङ अझै पनि गरिरहेका छन्।
एकदम ह्याप्पी, एकदम खुसी, योभन्दा खुसीको सीमा नै छैन आज क्रिकेटमा।
सम्भवतः अब एकछिनमा खेलाडीहरू यता आउँदैछन्, म खेलाडीहरूलाई तपाईँतिर मुख गर्नेछु एकछिनमा। खेलाडीहरू आउँदैछन् यता र नेपालले म्याच जितिसकेको अवस्था हो
यो उत्साह उमङ्ग आज हामीले पायौँ। नेपालले चाहिँ देखाइदिएको छ विदेशी भूमिमा पनि नेपाली क्रिकेट टिम यतिसम्म छ भन्ने प्रत्यक्ष आज खेलेर विनर भएर देखाइदिएको छ।
र खुसी लाग्छ एउटा विदेशी भूमिमा आएर उसकै होम ग्राउन्डमा T20 match, त्यस्तै गएर ODI म्याचको सिरिज जित्नु भनेको नेपालको सबैभन्दा ठुलो एचिभमेन्ट हो।
ODI plus T20 पनि दुईटै जित्न सफल भएकोमा नेपाली टिमलाई धन्यवाद र बधाई।
नेपालको सबैभन्दा ठुलो म्याच जितेको छ नेपालले।
साथै हामी सम्पूर्ण नेपालीलाई धन्यवाद छ आएर सपोर्ट गरिदिनु भएको लागि धन्यवाद।
अन्तर्राष्ट्रिय आइसिसीमा पहिलोचोटि ODI match जितेको छ भने पहिलोचोटि T20 match र वान डे म्याच दुईटै म्याच जित्न नेपाल सफल भएको छ।
अर्को झन्डा कता गयो?
बधाई छ नेपाली टिम, बधाई छ नेपाल र बधाई छ नेपाली खेलाडीहरूलाई। र यो विदेशी मरुभूमिमा युएमा आएर पनि नेपालीहरूले यत्रो साथ दिएका छन् र सबै दर्शकहरूप्रति पनि हामी आभारी छौँ। र विदेशी भूमिमा पनि यसरी नेपालले जुन किसिमको आज T20 ODI match खेल्यो र जुन जित नेपालको सुनिश्चित भयो र पहिलो T20 match नेपालले जित्न सफल भएको छ आइसिसी म्याचमा उसैको होम ग्राउन्डमा। त्यस्तै गरेर ODI one day 3 days म्याचको पनि सिरिज नेपालले जितेको छ, जुन चाहिँ उसकै होम ग्राउन्ड युएमा आएर सफल भएको छ। आज होम ग्राउन्डमा युएले थुप्रै म्याचहरू जित्दाका बावजुद पनि नेपालसँग चाहिँ होम ग्राउन्डमा T20 ICC match, ICC मान्यता प्राप्त T20 र त्यस्तै ODI match नेपालसँग हार्न पुगेको छ। नेपालले एउटा गर्व गर्ने दिन भएको छ। त्यस्तै T20मा पनि अन्तर्राष्ट्रिय रेकर्ड 50 सबैभन्दा कम उमेरमा पुर्याउनेमा नेपालले नै नाम राखेको थियो भने त्यस्तै गरेर ODI म्याचमा नि सबैभन्दा कान्छो उमेरमा चाहिँ रोहितले चाहिँ जुन चाहिँ अन्तर्राष्ट्रिय म्याचको जुन ODI म्याचको चाहिँ रेकर्ड ब्रेक गरेको थियो। र त्यस्तै गरेर नेपालको लागि गौरवको कुरा यो अर्को एउटा नेपालको एउटा अन्तर्राष्ट्रिय म्याचमा एउटा नाम दाखिल गरेको छ। हामी आशा गरौँ पक्कै पनि आज आइसिसीले T20मा पनि नेपालको एउटा वरीयता, नेपालको चाहिँ ऱ्याङ्किङ यति राम्रो नेपालले आज म्याच प्रदर्शन गर्यो, जुन चाहिँ अन्तर्राष्ट्रिय रूपमा चाहिँ जुन पहिलो T20 match खेलेको थियो त्यो T20 match नेपालले जित्न सफल भएको छ। म तपाईँलाई निरन्तर रूपमा अहिले खेलाडीहरू पनि आउँदैछन्, म खेलाडीहरू पनि लाई पनि देखाउनेछु। त्यस्तै गरेर यता दर्शकहरूको पनि ठुलो जमात छ। आज पनि धेरै दर्शकहरूलाई लगभग प्रवेश गर्न गाह्रो भएको अवस्था थियो। आदरणीय दर्शकवृन्द, खुसीको कुरा, बधाई छ नेपाली टिम, सबैले धन्यवाद बधाई दिइराख्नु छौँ। र यसरी नै नेपालले सधैँ जितिरहोस् र राम्रो होस्। आफ्नो एक पनि अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियम नभएको नेपालले यसरी आइसिसी मान्यता प्राप्त T20 ODI match जित्नु भनेको धेरै ठुलो कुरा हो। देशको नाम मात्र होइन, खेलाडीले जुन किसिमले प्रतिभा आफ्नो देखाउनु भयो त्यो आजको दिनमा अन्तर्राष्ट्रिय जगतमा आइसिसीमा पनि एउटा रेकर्ड र ऱ्याङ्किङमा आफ्नो नाम दाखिल गर्न सफल भएको छ, जुन देशमा कुनै एउटा पनि अन्तर्राष्ट्रिय रङ्गशाला छैन, जहाँका खेलाडीहरू सानो उमेरमा सबैभन्दा अन्तर्राष्ट्रिय जगतमा सबैभन्दा कम उमेरमा नै T20 र सबैभन्दा कम उमेरमा चाहिँ वान डे म्याचमा चाहिँ र 50 50 पुर्याउनलाई सफल भए, अन्तर्राष्ट्रिय रूपमा चाहिँ आफ्नो नाम दाखिल गर्न सफल भए, जसले चाहिँ अन्तर्राष्ट्रिय जगतमा एक किसिमको नेपालको क्रिकेटको। एडी लभ धन्यवाद भाइ, हजुरलाई पनि धन्यवाद छ। ल सेम टु you. राम्रै भयो नि, दुइटै ओडिआई जित्यो भने सानो मैले आफ्नै फेसबुक चलाएको थिएँ, तर क्याच चाहिँ खतरा खतरा क्याच गरे।
म त एकदम ओ त्यो त क्याचेस विन म्याचेस, त्यो सबभन्दा चाहिँ मेन पोइन्ट नै त्यही हो। त्यो क्याचले।
र अन्तिममा हामीलाई आज मौसमले पनि साथ दियो र अन्तिममा खेल नहुने अवस्थामा थियो, त्यसका बावजुद खेल हुन पुग्यो र अहिले पनि पानी पर्ला जस्तो अवस्था छ र नेपाली दर्शक धेरै नै छ। अब गेम सकिसकेको अवस्था हो र अब खेलाडीहरू लाई सम्मान छ, त्यो सँगै अहिले ट्रफी वितरणको कार्यक्रम भइरहेको छ। म थोरै क्यामेरा मुभ गरेर तपाईँलाई त्यो पनि देखाउनेछु र सबैलाई खुसीको दिन छ। आज T20 नेपालले जित्न सफल भएको छ र जतिले पनि यहाँ कमेन्ट गरिराख्नु भएको छ र तपाईँहरूप्रति पनि हामी आभारी छौँ। तपाईँहरूको कमेन्ट, तपाईँहरूले गरेको हौसला र यहाँ आउनुभएका थुप्रै नेपाली दर्शकहरूको एउटा हुटिङले गर्दा पनि होला नेपालीहरूले अन्तर्राष्ट्रिय एउटा आइसिसी म्याच, आइसिसी मान्यता प्राप्त T20 र त्यस्तै गरेर ओडिआई म्याचको सिरिज जित्न सफल भएको छ। त्यति मात्र हामीलाई भन्दै पुग्दैन, किनकि नेपाल एउटा आफ्नो स्टेडियमै नभएर पनि युएको होम ग्राउन्डमा जसले अन्तर्राष्ट्रिय म्याचहरू खेलिरहेको युए र उसको होम ग्राउन्डमा आएर पनि जसले ओडिआई र T20 match जित्न चाहिँ सफल भएको छ, सिरिज कब्जा पारेको छ। आदरणीय दर्शकवृन्द, 1-1 को बराबरी भएको अवस्थामा आज फाइनल T20को सिरिज पनि नेपालले कब्जा गर्न सफल भयो र त्यस्तै अस्ति पनि ओडिआईमा पनि त्यस्तै भएको थियो नेपालको र 1-1 को म्याच भएको अवस्थामा अन्तिममा धेरै ठुलो टार्गेटमा 255 रनको टार्गेट पाएको नेपालले जित्न सफल भएको थियो। धन्यवाद छ, तपाईँहरूले मलाई पनि बधाई दिनुभएको छ, तपाईँहरूलाई पनि धन्यवाद, धेरै नै धन्यवाद छ। मैले हतार हतारमा अन्तिममा आएर पनि थोरै भए पनि यो लाइभ दिन खोजेको। मैले डिसी नेपालमा लाइभ दिन सकिनँ, किन यहाँको टेक्निकल कारणले गर्दा यहाँको मिडिया न्युज हामीलाई नदिनु भनेर चाहिँ विभिन्न थुप्रै टाइममा चाहिँ हामीलाई इन्फर्मेसन गरिरहेको थियो। सो कारणले गर्दा हामीले दिएनौँ, केही साथीहरूले दिएका मिडियाका लाइनहरू पनि काटेको थियो। त्यसैले यो चाहिँ कसैले यहाँको लोकल मिडियाले जसले चाहिँ यो आइसिसीले नै यसलाई चाहिँ लाइभ गरिरहेको कारणले गर्दाखेरि हामीले चाहिँ लाइभ दिन पाएनौँ, कुनै पनि मिडियाले लाइभ दिन नपाएको अवस्था हो। त्यसको बावजुद पनि हामीले साथीहरूले विभिन्न आफ्ना फेसबुकबाट विभिन्न च्यानल अथवा लाइभ पेजहरूबाट पनि तपाईँ माझमा चाहिँ लाइभ देखाउने प्रयत्न गर्यो। तर टेक्निकल कारणले गर्दाखेरि ठुला मिडियाहरू हामीले जसले चाहिँ विभिन्न लाइभहरू देखाइरहेका छौँ र त्यो लाइभ हामीले योपालि दिन सकेनौँ तपाईँहरूलाई। देशी नेपालबाट जुन किसिमले सधैँ लाइभ देखाउँथ्यौँ हामीले यी म्याचहरूलाई देखाउन सकेनौँ, टेक्निकल कारणले पनि हो र यहाँको कानुन लको कारणले पनि हामीले पालन गरेको हो। र यहाँ म्याचको अब अहिले ट्रफी वितरण भइरहेको छ, नेपाली दर्शकहरू हुटिङ गरिरहेका छन् थोरै। अब एकछिनमा आशा गरौँ ट्रफी वितरणपछि हामी खेलाडीहरू यतैतिर मुभ हुनेछ, जाउँ यसो अगाडितिर जाउँ, पर त्यहीँतिर आउँछन्, उतैतिर यता त पुग्दैनन् खेलाडीहरू। म नजिकै लाँदैछु, ट्रफीको नजिक नजिक लाँदैछु तपाईँहरूलाई, कतै नभाग्नु होला। अब ट्रफी वितरण भइरहेको छ, नेपालले T20 जित्न सफल भयो र प्राउड फिल भइरहेको छ। आज सबै नेपालीलाई मात्र होइन, यहाँ भएका दर्शकलाई पनि आज सबैले खुसी छ र आज ड्युटीको दिन भएर पनि यहाँ नेपालीहरू हर्ष उल्लासका साथ चाहिँ आएका छन् र हुटिङ भरपूर्ण रूपमा हुटिङ पनि गरे। सायदै त्यही हुटिङको कारणले होला आज जित पनि सुनिश्चित भयो। र म तपाईँहरूलाई नजिक नजिक लिन गइरहेको छु। अब
लौ बधाई छ।
ल बधाई छ, ल बधाई छ, ल बधाई छ, बधाई छ, ल ल बधाई छ है, बधाई छ।
बम सर बधाई छ हो, बम सर ल बधाई छ बम सर। ल यो बजाइदिनुहोस् हजुरले। बजाएर फु गरेर बजाउनु उता।
हेलो, के भन्ने? ओहो, यो खै किन आयो?
यता बजाउनु छ, हेर नि तपाईँले। यता बजाउनु, यता आउँछ नि, यता यता उहाँ बजाउनु सिपालु सिपालु।
ए तपाईँहरू सिकारु हुनुहुँदो रहेछ। ल आयो गोर्खे आयो।
आयो आयो।
ल ल, अब ट्रफी वितरण हुँदैछ। यो चाहिँ नेपालको झन्डा फरफराइरहेको छ। आउँछ आउँछ, सबै आउँछन्, ट्रफी लिएर आउँछ। आज दुइटै ट्रफी लिएर आउँछ। टी20को ट्रफी पनि ल्याउँछन्, दुइटै ट्रफी आउँदैछ यता।
ललितले पायो man of the match. Lalit Rajbanshi ललितले पायो man of the match.
ललितले पायो? ए, Man of the match Lalit राजवंशीले man of the match पाएको छ, पक्का हो नि होइन?
पक्का पक्का।
ल, man of the match Lalit राजवंशीले पाएको छ। पारस खड्काले के पायो?
Paras Khadka man of the series अघि नै पारस
होइन, म्यान अफ the series होला पक्का भने पारसले, किनकि क्याच पनि राम्रो गरे हो नि त। म्यान अफ the series मेरो विचारमा पारस खड्काले पाएको छ।
Man of the match नै सिरिज होला।
म्यान अफ the series होला।
सिरिज चाहिँ म्यान अफ the match त उसले पायो नि, ललितले लास्टमा 3 विकेट लियो नि त।
ललित राजवंशीले
ललितले त गर्यो त लास्टमा।
कतिवटा ट्रफी उचालिसक्यो, तिनटै लाने भयो क्या हो?
तिनटै नेपालकै हो त्यो।
सबै नेपालकै त हुन्छ नि।
ट्रफी त सबै नेपालकै त भयो नि त होइन।
सबै नेपालले लगायो, ठिकै रहेछ।
नेपाल नेपाल
दुइटै हार्यो घरमै बिचरा, के गर्ने। ए this is a trophy.
तिनटै नेपालका, सबै नेपाल। 20,000 त 10,000 अस्तिको, 10,000 आज होला। अब खेलाडीहरू आउँछ। रे निशान हाम्रो रहेछ चन्द्र सूर्य। किन आएन त?
कृष्ण भूषण
फोटो लिँदैछ, आउँछन्।
आयो आयो ल आयो।
हेलो नेपाली खेलाडी आउँदा, कमान कमान कमान,
कस्तो सुनसान है, केही माइक साइक केही छैन।
आउनु अगाडि जाउँ। के एउटा फोटो लिन्छन्, आउँछन्। ल बधाई छ,
ल बधाई छ, ल बधाई छ।
ल बधाई छ तपाईँहरूलाई, यतिको आएर जिताइदिनु भयो।
हाम्रो देश, हाम्रो देश, हाम्रो देशले जितेको।
हो त नि, अर्का देशमा आएर हाम्रो देश जित्यो। ए अब त
जिताइयो नि आएर लास्ट टाइम होइन।
ल गुरुजी बधाई छ। गुरुजी होला फेरि उता गुरु, नेपालका गुरु, यहाँका उस्ताद गुरु।
आरामै
ल बधाई छ।
लाइभ हो कि
लाइभ?
लाइभ फुल लाइभ।
यो बमजी? तपाईँलाई खासमा भन्दाखेरि आज नेपाली खेलाडीहरूको पर्फर्मेन्स कस्तो लाग्यो ठ्याक्कै मिलाएर भन्नु त।
उहाँ एकदमै क्रिकेट प्रेमी हुनुहुन्छ। डम्बरराज जोशी विगत 12 वर्षदेखि युएमा हुनुहुन्छ र उहाँलाई पनि एउटा क्रिकेट प्रेमी जो आज काम छोडेर यहाँ आउनु भएको छ। र
हो, त्यो चाहिँ हो, काम छोडेर आएको हो, क्रिकेट प्रेमी पनि हो, 12 वर्ष पनि बसेको हो, गर्न चाहिँ केही गरेको छैन।
कस्तो लागिरहेको छ नेपालले जित्दाखेरि तपाईँलाई?
नेपालले जित्दाखेरि आफैले जिते जस्तो लाग्छ।
हो
हेर्नुहोस्, म त सुदूरपश्चिमको मान्छे हेर, यहाँ साथीहरू पनि सुदूरपश्चिमका केटाहरूले पनि धेरै राम्रो पर्फर्मेन्स गर्यो।
हो हो
पारस खड्का त अब आफ्नो रियल हिरो नै भइहाल्यो, कुरै छाडिदियो।
हो
यो बमजीको पनि फ्यान भयो है म। ठ्याक्क लाएर।
दियो दियो भाइ दियो दियो।
यो बमजीले यो लाइभ दिएर जो सहयोग गरिरहेछन् यो देखेर त म प्रसन्न भएँ।
ल यो पनि रमाइलो छेड छ, रमाइलो। खुसीको त केही ठाउँै छैन। अब आउँछ खेलाडी, आउँदैछ खेलाडी, आउँदैछ। तपाईँहरूलाई खेलाडीतिर पनि देखाउँछ अहिले। आउँछन् आउँछन्, खेलाडीहरूलाई देखाउँछ अहिले। ओइ लिएर सँगै त तलको राष्ट्र कस्तो हँसायो यार।
जस्तो हात हामीले यसो गर्ने उनीहरूलाई छुँदै आउने हिँड्नु भइहाल्ने त।
लास्ट भिजिट नेपाल पनि दिनु पर्ला क्या अहिले। ल खेलाडीहरू आउँदैछन् यतापट्टि।
अगाडि
ब्रेकिङ न्युज, नेपालले जति जति जित्दा अब त यहाँ अगाडि आयो भने म त
अब त अगाडि पो हो नि। अनि
होइन अहिले हामी अगाडि जानुहुन्न, नभए आउँछ के, जहाँ अगाडि गयो त्यहाँ जान्छ नि त। हामी अगाडि गएपछि सेउटी यतै आउँछ।
टक्क अगाडि आएछ। ल म पुरुक्क भित्र गएर यहाँ गएर फोटो खिचेर फेरि यता आइहाल्छु।
फर्किहाल्नु ल, कुदेर जानु न त, हात मिलाएर आउनु है त ल।
ल खेलाडीहरू आइरहेका छन् टर्फीको साथ। तपाईँलाई अहिले टर्फी देखाउन गइरहेका छौँ, आइरहेका छन् र खेलाडीहरू नजिकै आइसकेका छन्।
यो फेरि कहाँ बिचमा परेछ हो?
ओ दाजु, ओ दाजु, हेलो,
अलि यता उता जा भन्नु न, के यता आइज भन्नु, के यता के उता जा भन्नु।
हालिदिँदा नि हालिदिँदा।
Brother brother brother
फेरि माछालाई टाउको टाउको काटिदिन्छु म।
नेपाली। ल खेलाडीहरू आइरहेका छन्, म तपाईँलाई देखाइरहेको छु। Nepal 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 Nepal. ल म यहाँ तपाईँलाई देखाइरहेको छु आज दर्शकबिन। र नेपालले सिरिज जित्न कब्जा गरेको छ र सबै खुसी छन्।
ल बधाई छ है, बधाई छ।
ल बधाई छ सम्पूर्ण खेलाडीहरूलाई, बधाई छ, भेरी good, बधाई छ, बधाई छ।
ल best catch, nice catch Gyanendra, good
ल good fielding, good catch, good bat, good bowling, all is good.
good.
Pawan पनि हो,
Nepal Nepal.
कौशल पनि खेलेको छैन। एक राउन्ड, एक राउन्ड फेरि यता आउँछ।
नेपालले सिरिज कब्जा गरेको छ, T20 series पनि, त्यस्तै ODI series पहिलोचोटि।
जबरजस्ती बोलाउँछ खेलाडी, आउनु मिल्दैन भन्दा त्यसरी जबरजस्ती बोलाउँछ। फेरि आएन भने फेरि नआउँछ भन्छ, मिल्दैन त्यस्तो त। यहाँदेखि नआइज भन्दा फेरि अब यहाँ सबैसँग फोटो खिच्नु भने त रात पर्छ अनि।
गयो गयो,
ऊ अटोग्राफ दिनु, अटोग्राफ गर्नु
त्यो चाहिँ गर्नु पायो त, त्यो एउटा त गर्नु पर्ने त अनि टोपीमै हामीले त
ज्ञानेन्द्रले
ज्ञानेन्द्रलाई खोजिरहेको
ज्ञानेन्द्रको क्याच चाहिँ दुईटा हो।
हो कि त्यहाँ इन्टरभ्यू लिइरहेको छ नि त।
फोटो खिचेको
बस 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 ल
मेन जानुपर्छ उहाँ।
हो कि केटाहरूले ल
ए झन्डा लिएर गयो हुन्थ्यो नि, अरू झन्डा लिएर गयो हुन्थ्यो नि यार, ठुलो झन्डा चाहिँ।
त्यति पनि नगरौँ त, 04बाट पो आयो त्यो त। ल यसले चाहिँ एउटा एउटा गर त्यति काम चाहिँ गर्यो त्यसले।
अनु त्यही एक्लै आएको त्यहाँ अघि त स्कुलको गाडीमा आएको, अब अहिले त्यहाँबाट जान्छ थाहा छैन।
जाउँला न
ठिक छ बाउजी, बाउजी म जान्छु नि त,
दर्शक
ए ल ल साधु ल ल ल ल हामीसँग गाडी छ,
गाडी पाइयो होइन है त।
आइसिसीको त्यो त्यहीँ हाल्छ क्या त्यहाँको।
आइसिसीको अस्ति हाम्रो हालिदिएको थियो नि, हालिदिन्छ फेरि आइसिसीकोमा टन्नै छ नि त त्यहीँ।
यो हाल्छ,
अस्ति पनि यो हालिदिएको थियो नि यहाँको
त्यो हाल्ने होला।
यस्तोमा हो क्या फोटो।
यहाँबाट बुझ त कुदेर सुर्र वगेर फर्केर आउनु के क्या हो?
Not allowed. No, no, no. All close. No, no, no. All close.
Not my friend, not my friend, not my friend. I'm just going just want to
No, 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 no. Allowed, allowed.
एक मिनट मात्र भयो।
Money. No, no, no.
see all going there.
होइन त कुरा गएन।
We are in the outside. Paras दाई यहाँ हामीलाई यहाँ हालत उता नमिल्ने यता नमिल्ने, यिनीहरूलाई त भित्रै छिरायो यार, कुनै हटाएर पो छिराइदिएछ।
पुरै हटाएको थियो।
न त कहाँ त्यो त सानो बाउन्ड्री नै हो,
सबै गरिदियो अब आउँदै भित्र।
कुनै हटाइदियो। कहाँ नहटाएको भए त्यत्रो पर कसरी गयो?
यत्रो सपोर्ट पाउनु भयो गर्वको कुरा हो नि त होइन?
त्यत्रो सपोर्ट युएईमा पाउनु भने त होइन यहाँ रिस उठ्छ। कत्रो कत्रो गफ अस्तिको नि यहीँ छ अझ। तिमीलाई कसरी दियो त गफ गर्नु?
किन खोज्दै रहेछ त?
को
पछि आइरहेछ है लडेर लगाएर
को त्यो सन्दीप?
हो क्या
ए 25 नम्बर सन्दीप त्यो अघि ऊ क्याच गर्दाखेरि भयो नि त, त्यो राख्नु भयो होला। गर्छ दिल बोतल गर्छ।